प्रधानमन्त्री केपी ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। बिहिबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति समेत रहेका ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषिमुनिले भन्दै आएको सर्वे भवन्तु सुखिन को आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूले काम गरिरहेको दावी गरे। उनले देशलाई सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सको सदुपयोग गर्दै विकासको गतिलाई तीव्रता दिने प्रतिबद्धता पनि जनाएका छन्।
अब वकिलहरू पुरुषभन्दा बढी महिला वकिलहरू निस्किन्छन्, महिला डाक्टरहरू निस्किन्छन्। परिस्थितिमा परिवर्तनै भएन। घर चौकोभन्दा बढी थाहा नपाएका महिलाहरू अब यसरी सोसलाइज भएका छन्, यसरी एजुकेटेड भएका छन्। परिवर्तन भएको छ। आज देश सामाजिक सञ्जालले मात्रै भरिएको, आइटीको क्षेत्रमा मात्रै हरेकका हात हातमा मोबाइलको स्थिति होइन। अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ।
प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई दृष्टान्त योग्य, इमान्दार, आदर्शवान र समाजका लागि उपयोगी हुन आग्रह पनि गरे। समारोहमा विक्रम सम्वत 2080 र प्रतिष्ठानबाट एमडी र एमएसमा उत्तीर्ण 38 विद्यार्थी दीक्षित भए।
Medicine of
ओलीले उत्कृष्ट विद्यार्थी अर्थोपेडिक्सका अरविन्द कुमार शाह र जनरल सर्जरीका आशिष सापकोटालाई उपकुलपति पदक वितरण गरेका थिए।
Medicine internal medicine 2023।